बोल्दाखेरि पनि त्यो बोल्नै नपाउने यो शासन आएछ अहिले चाहिँ। अब बोल्दाखेरि चाहिँ अब जस्तै एउटा लेडी मान्छे चाहिँ बोल्दाखेरि पिआई जस्तो एउटा, ऊ त एउटा ठुलो पदको हो नि त पिआई त। पिआईले चाहिँ के भने, "तेरो घर हो, तँ यहाँ बोल्छस् यसरी, यसरी बोल्छस्" हो यस्तो। यो चाहिँ अब कुन तरिकाले सम्झिनु कि उनीहरू चाहिँ हाम्रो पक्षमा चाहिँ एउटै छैन। यो चाहिँ पुरै अब कम्पनीले सम्झिमै भने, भनौँ भने चाहिँ कम्पनीले चाहिँ उनीहरूलाई चाहिँ किनिसकेको रहेछ।
अहिलेसम्म अब हामीलाई घरको न घाटको बनाएर हामीलाई यहाँ लिएर लडेर छ, पैसा पाएको छैन। के अरे गरिब दुखी, हामी अलिकति गरिब दुखी भएर हामीलाई चाहिँ अलिकति इलिगल भइराखेको छ यहाँनिर।
आज चाहिँ म ठाडो चेतावनी है, नाम्ची डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई म ठाडो चेतावनी तपाईँहरूलाई दिन चाहन्छु कि तपाईँहरूले जुन तरिकाले पब्लिकले आजसम्म तपाईँहरूलाई कोअपरेट गरेको छ है, त्यो तरिकाले तपाईँहरूले पनि पब्लिकलाई न्याय दिने काम चाहिँ आजदेखि नै सुरु गर्नुहोस्। होइन भने हिजो बेलुका प्रेम भाइ र उहाँको है बुहारीले दुईजनाले मात्रै काम रोकेको छ। आजदेखि उता तपाईँहरूले जहाँ काम गर्न तपाईँहरूको कम्पनीको मान्छेहरू पठाउनुहुन्छ, त्यो ठाउँमा काम हुने छैन। यो मेरो प्रण। म त्यहाँ गएर खडा हुन्छु। आजदेखि उता एनएचआइडिसिएलको काम यहाँनिर हुँदैन, हुँदैन होइन? तपाईँहरू भन्नु, काम आजदेखि हुँदैन।
आदर्श गाउँदेखि तार्कु 0 माइलसम्म नेसनल हाइवे 510 को निर्माण काम भइरहेको छ। अनि यसको जुन चाहिँ कम्पनी छ, यो भिकेजी एनएसपिसिआर कम्पनीले, भिकेजी एनएसपिआर कम्पनीले काम गरिरहेको छ भने यसको एक्जिक्युटिङ अथोरिटी एनएचआइडिसिएल रहेको छ। हिजो भने यहाँनिर एउटा गतिविधि चलेको थियो, जहाँनिर यहाँ मेरो सामुमा दुईजना उभिनु भएको छ। यहाँ धेरैजना, जतिजना यहाँ जमात अहिले भेला हुनुभएको छ, यी जमातहरू यो जसको जमिनबाट रोड गएको छ या त यो रोडले जस जसको नजिकको घरहरूलाई एफेक्ट गरेको छ, ड्यामेज गरेको छ, ती बासिन्दाहरू यहाँनिर हुनुहुन्छ। अनि यहाँनिर हिजो एउटा जुन चाहिँ गतिविधि चल्यो, त्यस गतिविधिलाई लिएर यहाँहरूले धेरै आपत जनाउनु भएको छ यहाँका पब्लिकले। अनि उहाँले आज हामीलाई यहाँनिर बोलाउनु भएको छ। बुझौँ कि हिजो के भएको थियो, यो रोडको जुन चाहिँ निर्माण काम छ, यो निर्माण काममा कस्तो कस्तो गतिविधिहरू चलेको थियो, के के चलेको थियो। स्वागत छ हजुरहरूलाई।
हजुर, नमस्ते।
अच्छा, हिजो के भएको थियो र तपाईँहरूलाई कम्पन्सेसन रिलेटेड तपाईँहरूको इस्यु हो भन्नुभयो है, अलिकति विस्तारसँग बताइदिनुहोस्, के के भएको थियो, कसो कसो भएको थियो?
हजुर, हाम्रो चाहिँ यो के अरे ड्यामेज भएको चाहिँ हामीलाई यहाँ सिफ्टिङ गराएको यो घरमा 4 वर्ष भयो। पैसा अब हामीले 4 वर्षसम्म पर्खिँदाखेरि पनि आज हुन्छ, भोलि हुन्छ, अर्को महिना हुन्छ, पैसा हुन्छ हुन्छ भन्दा हामी 4 वर्ष बितायौँ। यो सिफ्टिङ यो घरमा बस्यो, हामीलाई बहुत तकलिफ छ। माथि गाईबस्तु छ, खेतीबाली माथि हामीले गर्नुपर्छ, उकालो ओह्रालो गर्नुपर्छ। तैपनि अब हामीले चाहिँ पर्खेको थियौँ, अब पर्खिरहेको थियौँ। अस्ति कार्पेटिङ यहाँनिर गर्दाखेरि फर्स्ट कार्पेटिङ, वान लेयर कार्पेटिङ गर्दाखेरि पनि हामीले केही गरेनौँ। अब यो टु लेयर गर्दाखेरि चाहिँ अब यहाँ पर हामीले रोकेको थियौँ। फेरि यहाँनिर अस्ति हामीले भनेको थियौँ, अब यहाँ हाम्रो कम्पोजिसन हाम्रो पैसा नपाइन्जेल चाहिँ हामीले कार्पेटिङ गर्नु दिँदैनौँ, काम बन्द गरेको थियौँ। फेरि अनि हिजो चाहिँ यहाँ 10 बजी राति अचानक आएर चाहिँ हामी चाहिँ खाना खाएर सुति पनि सकेको थियौँ। अन्त त्यहाँदेखि यहाँनिर हामीले याद पायौँ, तलबाट आएर हेर्दाखेरि कार्पेटिङ रहेछ। अन्त पुलिसले फोन गर्यो हामीलाई, अन्त तपाईँहरू यहाँ आउनुहोस् भनेर। अन्त एकैचोटि हामी त अब के भयो, अचानक हामी यहाँ आउँदाखेरि पुलिसहरूले, अन्त हामी त अब यो कार्पेटिङ गर्दो रहेछ, अन्त तपाईँहरूले हामीले अस्ति यहाँ के अरे हाम्रो पैसा नपाइन्जेल, हाम्रो काम नभइन्जेल तपाईँहरूले यहाँ कार्पेटिङ गर्नु रोकिदिनुहोस्, हामीले के अरे काम गर्नु दिन्नौँ हामीले भनेर भनेको थियौँ। पुलिसले जबरजस्ती, अन्त मेरो हस्बेन्डले भन्नुभयो, म काम गर्नु दिन्न, जबसम्म हाम्रो यस्तो बिजोग भएछ, हामीलाई घर न घाटको बनाएर राखेको छ, म काम गर्नै दिन्न, मेरो पैसा नभइन्जेलसम्म, मेरो काम नभइन्जेलसम्म म यहाँ काम गर्नु दिन्न भन्दाखेरि चाहिँ पुलिसले चाहिँ मेरो हस्बेन्डलाई घचाड्यो। एकैचोटि घचाड्यो। घचाड्दाखेरि चाहिँ अन्त त्यहाँदेखि मैले भनेँ, तपाईँहरूले यसरी घचाड्नु पाउँदैन, हामी नै भिक्टिम, हामी नै पीडित भइरहेछौँ, तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्ने कि तपाईँहरू कसको पक्षमा आउनु भएको, कसको पक्षमा बोल्नु हुँदैछ भनेर सोद्धाखेरि बेसी बोल्दो रहेछ, यिनीहरूलाई थाना लैजा भन्दै भन्यो पुलिसले। अन्त त्यहाँदेखि हामी किन जानु थाना, हामीले के बिगारेको छौँ सर, हामीले के गल्ती गरेको छौँ, हामी नै पीडित, आज हामी नै उल्टा थाना हामी किन जानु भन्दाखेरि चाहिँ जबरजस्ती मेरो हस्बेन्डलाई गाडीमा हाल्यो। अन्त त्यहाँदेखि मलाई पनि लेडी पुलिस हुनुहुन्थ्यो, जाउँ भनेर मलाई पनि तानेर गाडीमा हाल्यो। हामी गयौँ माथि थानामा। थानामा गएर त्यहाँदेखि अब पिआईले यहाँबाट भन्नुभयो, पिआईसँग गएर गफ गर्नुहोस्, तपाईँहरू यहाँनिर यसरी काम रोकेर तपाईँहरूले हुँदैन, पिआईसँग गएर बोल्नुहोस्, पिआईले के भन्नुहुन्छ त्यही उयो गर्नुहोस्, पिआईसँग गएर बोल्नुहोस् भन्नुभयो। माथि गयौँ, पिआई हुनुहुन्न थियो। अन्त त्यहाँ सरहरूलाई सोधेँ मैले, पिआई चाहिँ कतिखेर आउनुहुन्छ, हामीलाई ढिलो भइसक्यो, तल कार्पेटिङ गर्दैछ, यसो भन्दा आउनुहुन्छ, आउनुहुन्छ, हामीलाई त्यहीँ पुरा भुलाउनु भयो, टाइम वेस्ट भयो त्यहाँनिर। अन्त घरि बाहिर बस्दै गर्नुहोस् भन्छ, घरि भित्र बस्दै गर्नुहोस् भन्छ। त्यहाँदेखि मेरो हस्बेन्डलाई मेडिकल लग्यो, उतै टाइम वेस्ट भयो। त्यहाँदेखि एकछिनबाट त्यहाँदेखि पिआई सर आउनुभयो। अन्त पिआई सर आउनुभयो, पिआई सरसँग गफ गऱ्यौँ, यस्तो यस्तो सर अब तल यसरी कार्पेटिङ गर्नु थाल्यो, रोकिदिनुहोस् होइन, हाम्रो यसरी पैसा पाएको छैन, कम्पेन्सेसन पाएको छैन अहिलेसम्म भन्दाखेरि अब पिआई सरले हामीले तपाईँहरूको रोक्ने अधिकार छैन, हामीले रोक्नु सक्दैनौँ भन्दै भन्नुभयो।
अच्छा, दर्शकवृन्द, जुन चाहिँ यो स्क्रिनमा तपाईँले देखिरहनु भएको छ, यो घर रहेको छ जुन चाहिँमा उहाँहरू बस्नुहुन्थ्यो र उहाँहरूलाई केही फ्यामिलीलाई चाहिँ टुरिज्मको यहाँनिर एउटा बिल्डिङ छ, यो बिल्डिङमा यहाँनिर सारियो। यो बिल्डिङको पनि हामीले फुटेज तपाईँको सामुमा यसै भिडियोमा इम्बेड गरेको छौँ, जहाँनिर यहाँका बासिन्दाहरूलाई टुरिज्म अफिसमा सारिएको थियो। अनि उहाँहरू धेरै दिनदेखि जबसम्म यो रोडको काम हुन्छ तबसम्म सारिने या त उहाँको ड्यामेज या कम्पन्सेसनको जुन चाहिँ प्रोसेस छ त्यसलाई कम्प्लिट गरुन्जेलसम्म उहाँलाई सारिने भन्ने कुराहरू चाहिँ उहाँहरूको रहेको छ। अनि अझै भने, जुन तपाईँहरूलाई हिजो माथि पुलिस स्टेसन लानुभयो भन्नुभयो, पिआईले चाहिँ के भन्नुभयो?
पिआई सरले चाहिँ भन्नुभयो, उहाँहरूले त अब एकैचोटि म पनि एउटा आक्रोशमा थिएँ होइन, मलाई पनि प्रेसर भइरहेको थियो यहाँनिर। अब हामी त त्यसै आक्रोशमा छौँ अहिलेसम्म, अब हामीलाई घरको न घाटको बनाएर हामीलाई यहाँ लिएर लडेर छ, पैसा पाएको छैन, के अरे गरिब दुखी हामी अलिकति गरिब दुखी भएर हामीलाई चाहिँ अलिकति इलिगल भइराखेको छ यहाँनिर। हाम्रो अब पहिला पैसा हाम्रो यो 3-4 खेप हाम्रो यो घर सर्वे गरेर लगिसकेको हो सर। अन्त त्यहाँदेखि पैसा पनि हाम्रो आइसकेको, हामी माथि रानीपुल गएर पनि हाम्रो एमाउन्ट हेऱ्यौँ, हामीले एमाउन्ट पेपर माग्दाखेरि चाहिँ माथि रानीपुल अफिसबाट दिएन। तपाईँहरूलाई अब डिसी अफिस माथि एसडिएमले बोलाउनुहुन्छ, त्यतिखेर त्यहाँ जानुहोस्, तपाईँको एमाउन्ट आइसकेको छ भन्नुभयो। अन्त त्यहाँदेखि हिजो त्यही कुरा चाहिँ मैले डिसी सरसँग, पिआई सरसँग गर्नु खोज्दाखेरि चाहिँ पिआई सरले चाहिँ एकैचोटि मलाई चाहिँ अलिकति शब्द, अलिकति नराम्रो शब्द बोल्नुभयो, तँ भनेर शब्दहरू उयो गर्नुभयो, तँ चुप, के अरे तेरो यो घर हो, तेरो यो के अरे तेरो घर हो भनेर त्यस्तो खालको इलिगल तरिकाले बोल्नुभयो।
यसरी बोल्नु।
हजुर, त्यसरी बोल्नुभयो। अन्त त्यहाँदेखि अब हामीले चाहिँ सोचेको थियौँ अब पुलिसहरू चाहिँ अब हाम्रो पक्षमा हाम्रो सहायता गर्नुहुन्छ भनेर हामीले सोचेको थियौँ, तर हाम्रो पक्षमा बोल्नुहुन्न रहेछ। यो चाहिँ अब के हो कसो हो, हामीलाई पनि अलिकति अर्कै लागिरहेछ सर।
अच्छा, केही भन्नु भएन कि किन, कुन केस र कुन सेक्सनमा उहाँहरूले लानुभएको थियो, के भयो?
त्यस्तो चाहिँ केही त्यस्तो बारेमा चाहिँ त्यो केही भनेन उहाँले चाहिँ। डाइरेक्ट यहाँबाट मलाई जबरजस्ती उठाएर लग्यो। यहाँबाट मैले कार्पेटिङ गर्नु दिन्न, मेरो चाहिँ यस्तो यस्तो भएको छ भन्दाखेरि चाहिँ जबरजस्ती मलाई चाहिँ एकदम तानेको तानेकै गरेर चाहिँ गाडीमा हाल यसलाई, यसलाई गाडीमा हालिहाल भनेर चाहिँ लगेर थाना लगिहाल भनेर चाहिँ यहाँबाट लग्यो। माथि लगेर चाहिँ हो यस्तो अब बोल्दाखेरि पनि त्यो बोल्नै नपाउने यो शासन आएछ अहिले चाहिँ। अब बोल्दाखेरि चाहिँ अब जस्तै एउटा लेडी मान्छे चाहिँ बोल्दाखेरि पिआई जस्तो एउटा, ऊ त एउटा ठुलो पदको हो नि त पिआई त। पिआईले चाहिँ के भने, "तेरो घर हो, तँ यहाँ बोल्छस् यसरी, यसरी बोल्छस्," हो यस्तो। यो चाहिँ अब कुन तरिकाले सम्झिनु कि उनीहरू चाहिँ हाम्रो पक्षमा चाहिँ एउटै छैन। यो चाहिँ पुरै अब कम्पनीले सम्झिउँ भने, भनौँ भने चाहिँ कम्पनीले चाहिँ उनीहरूलाई चाहिँ किनिसकेको रहेछ। पुरै यो कम्पनीको झोलाभित्र पसेर चाहिँ बसेको हो यिनीहरू चाहिँ। राम्रो हो, यो चाहिँ एकदम राम्रोसँग भन्दैछु मैले। यो चाहिँ सब बिकी बिकावतमा छ यिनीहरू चाहिँ, हाम्रो पक्षमा छैन, हाम्रो मान्छेहरू चाहिँ हाम्रो पक्षमा छँदै छैन यो ठुलो अहदामा बस्नेहरू चाहिँ। र हामीले अब एउटा यस्तो न्याय माग्दाखेरि चाहिँ न्याय पाउँदैन रहेछ हामीले। यो जग्गामा चाहिँ कहाँ गएर चाहिँ हामीले न्याय पाउनुपर्ने हो, त्यो जग्गा चाहिँ देखाइदियोस्। अगर मेरो यो घरमा चाहिँ मलाई फेरि यो यस्तो भएछ भने चाहिँ यो चाहिँ जिम्मा कसले लिन्छ कि त यो पुलिसले लिनुपर्छ। जसरी हिजो मैले यहाँनिर काम रोक्दाखेरि चाहिँ मलाई एउटा अन्याय भएको छ भन्दाखेरि चाहिँ मलाई जबरजस्ती लगेर हाल्यो, माथि लगेर राख्यो, उभ्यायो, यहाँ टाइम वेस्ट गराइदियो। यहाँ जब कार्पेटिङ सक्यो भनेपछि चाहिँ अन्त त्यहाँबाट फोन आयो, उसकोमा फोन गर्यो। फोन गरेर के भन्यो पिआईले, "काम खतम हुआ?" भन्दै सोधे, सिधै हो, "काम खतम हुआ उधर का?" के भन्यो त्यहाँदेखि, "जल्दी जल्दी काम खतम करो, जो आकर वो आगे जो आएगा उसको हम इधर ही लाएगा, थाना में ले जाएगा" भन्दै हो यस्तो खालके, "कोही टेन्सन नहीं, काम करो" भन्दै यस्तो खालके पुरै मिलीभगत।
अच्छा, त तपाईँहरूको कम्पन्सेसन दिनुपर्ने जिम्मेवारी कम्पनीको रहेको हुन्छ, किन भन्दाखेरि कम्पनीले काम लिएको हुन्छ है। अनि कम्पनीलाई अप्रोच गर्दा या कम्पनीलाई भन्दाखेरि जब तपाईँहरूलाई सार्यो है, तपाईँहरूलाई रिलोकेट गर्यो, रिलोकेट गर्दाखेरि कम्पनीले तपाईँलाई के भन्यो? मतलब यो रोडको काम हुन दिनुहोस्, तपाईँहरूलाई कम्पन्सेसन एमाउन्टहरू दिइन्छ भन्ने कुराहरू के कसो छ?
हजुर, हो, त्यो चाहिँ भनेको यो हामीले चाहिँ यो फर्स्ट लट यो गर्नै दिँदैन भन्दाखेरि चाहिँ सुमित आफै खुद भनेको हो, यो फर्स्ट लेयर गर्नु दिनु, फर्स्ट लेयर गर्नु दिनु, उसके बाद भी नहीं आया तो सेकेन्ड लट भी हो जाएगा ना, काम तो हो जाएगा, वो रोक दो, हो यस्तो भन्यो। तर अहिले हामीले यसो रोक्दाखेरि उनीहरूले पुलिसहरू लगाएर हामीहरूलाई होइन यस्तो धमास दियो। मलाई हिजो भन्दैछु त, केही त्यस्तो उयो नै छैन। मलाई चाहिँ घरि के भन्यो, फर्स्ट कुरा तेरो तँ ड्राइभर होइन एउटा भन्यो पिआईले है, ड्राइभर होइन? हजुर म ड्राइभर हो। तेरो लाइसेन्स छ? लाइसेन्स छ। यो लाइसेन्सको त कुरै थिएन नि, मेरो गाडी होस् कि म चाहे जेसुकै गरौँ, उसलाई त्यस्तोमा त त्यो म्याटर नै छैन नि। र पनि मैले भने लाइसेन्स छ, तेरो लाइसेन्स रिन्यू गर्नु आउँदाखेरि चाहिँ तँ कहाँ जान्छस्, त्यतिखेर तँ रिन्यू गर्नु आउँदाखेरि चाहिँ तँ कहाँ जान्छस् हो, यस्तो खालके ब्ल्याकमेल। अब त्यहाँदेखि तेरो रिकर्ड, तँलाई रिकर्ड राखौँ थानामा, बुमटार जान्छस्, यो तरिका हो बुमटार। के चाहिँ गरेको छ? न केही गरेको छ। उनीहरू पो अझै बुमटार त उनीहरूलाई लानुपर्ने हो, जबकि यहाँ पीडितलाई उठाएर लगेर अझै त्यस्तो खालके ब्ल्याकमेल धमासहरू दिएर हो यस्तो गरे। र यो घटना चाहिँ रातिको 10, 10:30 बजी मेरो नानीहरू सुतिसकेको छोड्याएर नानीहरूलाई एक्लै यस्तो घनघोर जङ्गलै बेलुका म मात्रै यहाँनिर एउटा घर चाहिँ मेरो मात्रै हो यहाँ, र यस्तो जङ्गल भएको घरमा मेरो नानीलाई छोडाएर यो कि त पुलिस र कम्पनी मिलेर मेरो नानीलाई किडन्याप गर्नु खोजेको थियो कि अहिले दिनदिनै यस्तो घटनाहरू बढिरहेको छ, जहाँ चाहिँ नानीहरू हराइरहेको छ। र राति 10 बजी, 10:30 बजी, 11 बजीसम्म, 1:30मा चाहिँ मलाई यहाँ ल्याएर छोड्यो। 1:30सम्म मेरो नानीहरू अलपत्र यहाँ सुतिरहेको थियो। राति उठेर मेरो नानी रोइरहेको थियो म आउँदाखेरि। कम्पनीको मान्छेहरू हाँस्दै यहाँ काम गरिरहेको थियो। यस्तो यस्तो भयो घटना चाहिँ, र पुरै अन्याय भयो मलाई चाहिँ यहाँनिर एकदम अन्याय भयो। न्याय कसरी पाउँछ यो चाहिँ एकदम कसले बुझ्नुहुन्छ बुझाइदिनु पर्यो।
अच्छा दर्शकवृन्द, जुन चाहिँ यो साइट छ, यो साइट उहाँको साइट नम्बर 11,920 रहेको छ। यो काली मन्दिरको छेउमा रहेको छ। अनि यस्ता धेरै साइटहरू छन्, साइट नम्बर 4000, साइट नम्बर 9250, लोवर तनकमा साइट नम्बर 7900, त्यस्तै प्रकारले अप्पर तार्कुमा 15,380। अनि यस्तै यस्तै प्रकारले जुन चाहिँ यो रोड छ, यो रोड इनिसिएसन भएको 2017मा यसको काम सुरु भएको थियो। यो रोड सानो थियो र यसलाई एक्सटेन्सन गर्ने भन्ने कुरा रहेको थियो। अनि सर्वेको जुन चाहिँ सर्वे भएको पश्चातमा फर्स्ट लट जुन चाहिँ कम्पन्सेसन एमाउन्ट थियो, त्यो कम्पन्सेसन एमाउन्टहरू यहाँका पब्लिकले लिइसक्नु भएको छ भने जुन चाहिँ हाउस ड्यामेजेसको सर्वे भएको थियो 2019मा, त्यसको अहिलेसम्म कम्पन्सेसन भएको छैन भन्ने यहाँको पब्लिकको भनाइरहेको छ। अहिलेसम्म यो कम्पन्सेसन नभएको कारणले गर्दा मैले पनि यो ठाउँमा आएर नर्थ इस्ट वेबसाइटको माध्यमबाट हामीले तपाईँहरूलाई धेरैपल्ट यहाँको रिपोर्टहरू दिएका छौँ कि यस्तो प्रकारले यहाँको पब्लिकको ग्रिभेन्सेसहरू रहेको छ अनि उहाँहरूले यो कुराहरू अपिल गर्नुहुँदैछ भनेर। अब भने यहाँका जिल्ला हुनुहुन्छ मिस्टर विकास दाहाल, उहाँसँग बुझौँ कि प्रशासनिक ढाँचामा यो कस्तो रूपले कामहरू भइरहेको छ, के भइरहेको छ, उहाँबाट स्पष्ट बुझ्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, यहाँको जुन चाहिँ गतिविधि र पब्लिकको जुन चाहिँ वेदनाहरू रहेको छ है, यसलाई लिएर तपाईँले धेरैपल्ट पहिला पनि मैले तपाईँसँग एउटा इन्टरभ्यू गरेको थिएँ यसै सब्जेक्टलाई लिएर भने अहिले यसको केस आएर अझै जटिल हुन गएको रहेछ। अब के भन्नु छ तपाईँलाई र कस्तो रूपले यहाँको कामहरू भइरहेको छ?
विशेष गरेर सर्वप्रथम त म है नर्थ इस्ट वेबसाइटको तर्फबाट जति पनि यो भिडियोलाई, यो सन्देशलाई तपाईँहरूले हेर्नुहुँदैछ, सबैमा मेरो नमस्कार है। र विशेष गरेर म यस भेगको, यो ठाउँको जिल्ला पञ्चायत है, यहाँको जनताहरूको प्रतिनिधि भएको नातामा म विशेष आजको यो जमघटमा आएको हुँ। र मलाई आज धेरै दुःख लागेको छ। मैले बिहान मात्रै थाहा पाएँ कि हिजो बेलुका चाहिँ है काली मन्दिरको छेउमा हाम्रो अति आदरणीय भाइ है प्रेम छेत्रीको घर, जुन चाहिँ 2017देखि यहाँ काम सुरु भयो रोडको, त्यो टाइमदेखि नै उहाँको घर चाहिँ तपाईँको ड्यामेज भएको हो र अहिलेसम्म भाइ लगायत उहाँको परिवारले न्याय पाएको छैन। र बिचबिचमा धेरैचोटि म भाइहरूसँग सम्पर्कमा बसेर धेरैचोटि मैले जहाँ जहाँ गएर है प्रशासनमा, सरकारमा यो उहाँहरूको गुनासो, उहाँको मात्रै नभएर सम्पूर्ण यो भेगमा जति पनि पीडितहरू जनताहरू हुनुहुन्छ उहाँहरूको कुराहरू राख्ने मैले आजसम्म यो कार्य निरन्तर गरिरहेको छु। तर साँचो कुरा भन्नुपर्दा चाहिँ आज मलाई पनि एकदमै घात भएको छ, एकदमै मनमा मलाई दुःख लागेको छ है। विशेष गरेर अघि उहाँहरूले कुरा गर्नुहुँदै थियो, अब योपालि चाहिँ अहिलेसम्म हामीले सहन गरेर सहेर है हामी सिधा भएर यहाँको जनताले यहाँको कम्पनीलाई, यो जुन कम्पनीले काम गर्दैछ कम्पनीलाई पनि तपाईँ हामीले कोअपरेट गरेको हो, गरेको होइन तपाईँ हामी सबैले।
गरेको नि, यत्रो कोअपरेट।
र जुन प्रशासनले अब हेर्नुहोस् है, यहाँ धेरै गम्भीर कुरा छ।
डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट जुन पनि हामीलाई यहाँनिर है उहाँहरूले आएर भन्छ कि काम नरोकिदिनु, काम गर्न दिनुहोस्, यो के अरे केन्द्रको यो योजना हो, यसलाई यो विकास हो एउटा तपाईँहरू हाम्रो लागि भनेर उहाँहरूले भन्छ। तर मलाई लाग्छ है यो विकास हो पक्का, हामी पनि बुझ्छौँ, तर कसैको घर भत्काएर कसैको जमिन चाहिँ तपाईँको पहिरो लडाएर चाहिँ त्यसरी चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्दैन। र म यो सम्पूर्ण जति पनि यहाँहरू जनताहरू है यो भेगको जनताहरू जो पीडित हुनुहुन्छ, म उहाँहरूको तर्फबाट आज चाहिँ म ठाडो चेतावनी है नाम्ची डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई म ठाडो चेतावनी तपाईँहरूलाई दिन चाहन्छु कि तपाईँहरूले जुन तरिकाले पब्लिकले आजसम्म तपाईँहरूलाई कोअपरेट गरेको छ है, त्यो तरिकाले तपाईँहरूले पनि पब्लिकलाई न्याय दिने काम चाहिँ आजदेखि नै सुरु गर्नुहोस्। होइन भने हिजो बेलुका प्रेम भाइ र उहाँको है बुहारीले दुईजनाले मात्रै काम रोकेको छ। आजदेखि उता तपाईँहरूले जहाँ काम गर्न तपाईँहरूको कम्पनीको मान्छेहरू पठाउनुहुन्छ त्यो ठाउँमा काम हुने छैन। यो मेरो प्रण हो। म त्यहाँ गएर खडा हुन्छु र हरेक यहाँको पीडित जनताहरू चाहिँ त्यो ठाउँमा गएर चाहिँ खडा हुनेछ। र यति चाहिँ म तपाईँहरूलाई क्लियर भन्नु चाहन्छु, आजदेखि उता एनएचआइडिसिएलको काम यहाँनिर हुँदैन, हुँदैन होइन? तपाईँहरू भन्नुहोस्, काम आजदेखि हुँदैन।
हुँदैन,
र हिजोको जुन यो एउटा गम्भीर घटना यहाँनिर भयो है, काम पक्का तपाईँहरूले गर्नुपर्छ, केन्द्र सरकारले यहाँ रोड होस् भनेर पठाएको हामी पनि मान्छौँ, तर प्रशासनले विशेष गरेर म हाम्रो एसपी साउथ जो पनि हुनुहुन्छ सर है, तपाईँले पनि अलिकति यो विषयलाई तपाईँले हेरिदिनुहोस्। तपाईँले आफै विचार गर्नुहोस्, तपाईँको प्रशासनभित्र पर्ने चाहिँ तिमी थानाको पिआई साहब जो हुनुहुन्छ र उहाँले है जसलाई पनि बेलुका उहाँले यहाँ पठाउनु भएको थियो र उहाँहरूलाई के को आधारमा चाहिँ हिजो एरेस्ट गरेर लग्यो, जनताको अगाडि तपाईँले स्पष्ट गर्नुहोस्। पिआई साहब, म तपाईँलाई यहाँबाट एकदम क्लियरली तपाईँलाई म भन्दैछु, तिमीको पिआई साहबले तपाईँले स्पष्ट गर्नुहोस्, उहाँलाई त्यसरी एरेस्ट गरेर लगेर चाहिँ त्यहाँ राखेर चाहिँ यहाँनिर कार्पेटिङ गराउनु के त्यस्तो तपाईँहरूलाई बाध्यता आयो?
स्पष्ट गर्नु।
यो कुरा तपाईँले काइन्डली पब्लिकको अगाडि स्पष्ट गरिदिनुहोस्, यो मेरो एउटा बिन्ती तपाईँलाई। र अर्को कुरा डिसी साहब, नाम्ची डिसी साहबले यति कुरा चाहिँ तपाईँले अफिसमा बसेर जुन तरिकाले काम गर्नुहुँदैछ हामी मान्छौँ, तपाईँले काम गर्नुहुँदैछ, पहिला पनि कतिवटा बिल आएको छ, तपाईँहरूले नै काम गरेर दिल्लीमा क्लेम भएपछि बिल आएको र हामी पनि खटेर त्यो बिल ल्याउनुमा चाहिँ खुन पसिना चाहिँ यहाँ भएको पीडित जनताहरूले र हामीले पनि गरेको छ। तर डिसी साहब अफिसभित्र बसेर चाहिँ तार्कु देख्ने कोसिस काइन्डली तपाईँले पनि नगरिदिनुहोस्। तपाईँ अफिसबाट निस्केर आएर चाहिँ यहाँ हेरिदिनुहोस् फिल्डमा के भएको छ, यहाँ जनताले कहाँनिर दुःख पाएको छ। र तपाईँको प्रशासनबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन नाम्चीबाट तपाईँले जो पनि फिल्ड भिजिटमा पठाउनुहुन्छ त्यो फिल्ड भिजिट आएको टाइममा चाहिँ म डिसी साहबलाई बिन्ती गर्न चाहन्छु र विशेष यहाँ पीडित हाम्रो जनताहरूको तर्फबाट यो तपाईँलाई अनुरोध छ कि तपाईँ पनि एकपल्ट चाहिँ एउटा यो समय निकालेर चाहिँ एनएचआइडिसिएलको जो अथोरिटी छ उनीहरूलाई पनि, यहाँ कम्पनीको जो हायर अथोरिटी छ उनीहरूलाई पनि र यहाँको पब्लिक जो पीडित छ उनीहरूलाई पनि लिएर चाहिँ तपाईँले चाहिँ सबै जति पनि कम्प्लेन यहाँबाट तपाईँको अफिसमा आएको छ सबै जनताहरूको घर घरमा गएर उहाँहरूको गुनासो तपाईँले सुनिदिनुहोस्, तपाईँले उहाँहरूको दुःखलाई चाहिँ बुझिदिनुहोस् भन्ने म विशेष उहाँलाई बिन्ती गर्न चाहन्छु।
त दर्शकवृन्द, यहाँका जति पनि पब्लिक हुनुहुन्छ उहाँहरूको वेदना जुन चाहिँ रहेको छ यो हामीले तपाईँहरूको सामुमा ल्याएका छौँ। एउटा रेस्पोन्सिबल मिडिया भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूको सामुमा जुन घटनाक्रमहरू सिक्किममा भइरहेका हुन्छन् ती घटनाक्रमहरू सिधा तपाईँहरूको अगाडि ल्याउने हामीले जिम्मेवारी निभाइरहेका छौँ। अब भने यहाँनिरको जति पनि ल्यान्डहरू ड्यामेजेस भएको छ, पब्लिकको वेदना नै यही रहेको छ कि जति ल्यान्डले ड्यामेज गरेको घर छ, जमिन छ, या त उहाँहरूलाई इभ्याकुएट गरेको छ, रिलोकेट गरेको छ, कतिजनाले रेन्टल ठाउँ लिएर बस्नु परेको छ, यस्ता धेरै कुराहरू छ। यहाँबाट उहाँहरूले दुःख पाउनु भएको यो रोड कन्स्ट्रक्सन एउटा साइडमा डेभलपमेन्ट फ्याक्टर देखिन्छ जहाँबाट डेभलपमेन्ट भइरहेको छ भने अर्को साइडमा देखिन्छ जहाँनिर जो पीडितहरू छन्, रोडकै छेउमा जमिनहरू भएका ती पब्लिक नै पीडाबाट गुज्रिरहेको अवस्था पनि देखिन्छ भने यी कुराहरूलाई मध्यनजर राखेर जुन चाहिँ प्रशासनले पनि अनि कम्पनीले पनि यी कुरामा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
अब भने अन्तिममा त तपाईँले सबै कुराहरू राख्नुभयो है। अन्तिममा अब यहाँका पब्लिकको वेदना रहेको रहेछ। तपाईँले धेरैपल्ट यो केसलाई लिएर मुद्दा उठाउनु भएको छ र यो केसमा धेरैपल्ट मैले आएर रिपोर्टिङ पनि गरेको छु है। अहिलेसम्म केही भएको अवस्था छैन भन्ने कुरा तपाईँहरूको रहेको छ है। अन्त अब के चाहनुहुन्छ त तपाईँहरूले? तपाईँहरू जस्तो प्रकारले रिलोकेट हुनुभयो, डिफ्रेन्ट ठाउँमा सरिएको छ, कम्पन्सेसन पाइएको छैन, अनि तपाईँहरूले अब रोड बन्द गर्ने भन्नुहुन्छ, जुन चाहिँले डेभलपमेन्टको एउटा साइडलाई पनि रोक्ने काम गरेको जस्तो पनि देखिन्छ है। त्यो डेभलपमेन्टलाई नरोकेर केही यसको नितान्त सल्युसन छैन?
होइन, सल्युसन त छ नि। जनताले जुन दुःख पाएको छ, यो त जायज कुरा हो नि। प्रशासनले देखेको छ, पुलिस जो हिजो आएर उहाँहरूलाई एरेस्ट गरेर लानुभयो, उहाँहरू यहीँ तिमीको हुनुहुन्छ, उहाँहरू दिनरात यो बाटो हिँड्नुहुन्छ, उहाँहरूले देखिरहेको छ है। हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट जति पनि त्यहाँको इम्प्लोयहरू हुनुहुन्छ, महिनामा एकपल्ट दुईपल्ट उहाँहरू यो बाटो हिँड्नुहुन्छ, उहाँहरूले देखिरहेको छ। त सल्युसन चाहिँ जनताबाट हुने थियो भने त आज किन जनता यसरी भेला हुनु यहाँ? सल्युसन हुने ठाउँ भनेको चाहिँ तपाईँको एउटा हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टर हो। उहाँहरूले चाहिँ सही तरिकाले जसको घर गएको छ भने घरलाई निरीक्षण गरिदिनु पर्यो, होइन? र जुन कन्सर्न अथोरिटी छ, जसले चाहिँ त्यो निगरानी गर्ने, निरीक्षण गर्ने काम गर्छ, उनीहरूलाई छिटो छिटो बोलाएर, जस्तो अब पहिलाको टाइममा तपाईँलाई भन्नु भने अब यो बिल्डिङ्सले भेटिङ गर्थ्यो त्यो टाइममा, होइन? त्यहाँबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट हाम्रो ल्यान्ड रेभिन्यू अमिनहरू आउनुहुन्थ्यो, उहाँहरू आएर हेर्नुहुन्थ्यो। एनएचआइडिसिएलको जेईहरू है, उहाँहरूको इन्जिनियरहरू आएर हेर्नुहुन्थ्यो, नापजोप गर्नुहुन्थ्यो, अनि गएर बिलको प्रोसेस सुरु हुन्थ्यो। हेर्नुहोस् है, तर अहिले भनेको चाहिँ कुनै पनि तपाईँको कामको चाहिँ कुनै प्रोग्रेस भएको जस्तो मलाई लाग्दैन। र मलाई जहाँसम्म जानकारी भएअनुसार, किनभने म यो रोडसँग धेरै नै है, यो जनता पीडितहरूसँग पनि म धेरै सम्बन्धित छु, उहाँहरूको दुःखलाई म बार बार सुन्ने गर्छु है। र म कतिपल्ट नाम्ची गएर उहाँहरूसँगै पनि म गएर मैले उहाँहरूको गुनासोलाई राख्ने कोसिस गरेँ, तर अहिलेसम्म कुनै सल्युसन आएन। अब चाहिँ मलाई चाहिँ के लाग्छ भने, हेर्नुहोस्, जुन तरिकाले कम्पनीले पनि यहाँ जबरजस्ती है प्रशासनको आड लिएर है यहाँ काम गराउँदैछ, जुन हिजोको घटनाले यो एकदमै अब स्पष्ट पार्यो नि त, होइन? र त्यसरी गर्ने हो भने त बा उहाँहरूको पनि हामीलाई जसले चाहिँ पीडितहरूले चाहिँ पैसा कम्पेन्सेसन पाउनुपर्ने छ, त्यो नदिने पो बा उहाँहरूको इच्छा हो कि? अब त जनतालाई पनि शङ्का हुनु थाल्यो नि। त्यसले गर्दाखेरि चाहिँ म विशेष गरेर है यो तपाईँको है मिडियाको मार्फतबाट म विशेष यहाँनिर के भन्न चाहन्छु भने, मलाई जहाँसम्म जानकारी छ, विगत 2022 सालको नोभेम्बरमा है यहाँनिर चाहिँ पहिलाको जुन सर्वे भएर फर्स्ट र सेकेन्ड फेजको कम्पेन्सेसन यहाँको पब्लिकले पाएको छ। हेर्नुहोस् है, अब यो जति पनि अहिले पीडितहरू हुनुहुन्छ, उहाँहरू म्याक्सिमम चाहिँ थर्ड फेजको हुनुहुन्छ र कतिजना चाहिँ 2017 फर्स्ट फेजको छुटेकोहरू पनि हुनुहुन्छ। जस्तो हाम्रो एकजना त यहाँ पीडित हुनुहुन्छ विकास कार्कीज्यू है, उहाँ दलेपको, उहाँको 2017मा सर्वे भएको, खन्दा खन्दै उहाँको किचन चाहिँ झरेर चाहिँ तल तपाईँको रोडमा आएको, दुनियाँले देखेको छ, आजसम्म उहाँले कम्पेन्सेसन पाउनु भएको छैन। अर्को उदाहरण म दिन्छु, यहाँ हाम्रो दुर्गा प्रसाद पौडेल है, उहाँको अब घरको चाहिँ तपाईँको यति साह्रो केयरलेस पाराले यो कसले काम बिगारेको हो है, यसको जिम्मेवारी चाहिँ कसले लिने? उहाँको बिल तपाईँको सबै भेटिङ भएर चाहिँ 54,80,000, हेर्नुहोस् है, 54,80,000 रुपियाँ पैसा चाहिँ उहाँको चाहिँ यहाँबाट पठाइयो बिल है। उहाँहरूलाई भनियो तपाईँहरूको चाहिँ यति भ्यालुएसन निस्क्यो र तपाईँहरूको पैसा यति आउँछ भनेर उहाँहरू ढुक्कै बस्नुभयो। जब पैसा आयो, सेकेन्ड फेजको कुरा हो, पैसा आइसकेपछि उहाँहरू जब पैसा लिनु जाँदाखेरि चाहिँ उहाँहरूको पैसा चाहिँ अब 5,40,000 मात्रै आएको छ। हेर्नुहोस् है, 54 लाख रुपियाँ, 54,40,000 पैसा आउनुपर्नेमा चाहिँ 5,40,000 मात्रै पैसा आयो। अब यो जिरो लेख्नु बिर्सिने को? अब यो सानो सानो गल्तीले गर्दाखेरि चाहिँ आज यहाँको जनताले दुःख पाइरहेको छ। र विशेष गरेर है यो यस्तो धेरैवटा गुनासोहरू छ, अहिले म यहाँ तपाईँलाई भनेर भनिसक्दिनँ, धेरै लामो, धेरैजनाले दुःख पाएको छ है। त्यसले गर्दा म अन्तिममा चाहिँ मेरो है यहाँ जति पनि जनताहरू हुनुहुन्छ, म उहाँहरूको प्रतिनिधि भएकोले गर्दा र यो सडकको यो जुन राजमार्गको यो मतलब राष्ट्रिय राजमार्गको यो जुन सडक बढोत्तरीको कामसँग म धेरै अगाडिदेखि जोडिएर मैले है जनताहरूलाई न्याय दिने काममा म संलग्न भएकोले गर्दाखेरि चाहिँ म विशेष गरेर यहाँ चाहिँ है जुन नोभेम्बरको 2022 सालको नोभेम्बरमा जुन गुवाहाटीमा एउटा ठुलो मिटिङ भयो है, त्यो मिटिङमा सिक्किमलाई चाहिँ प्रतिनिधित्व गर्दै हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री स्वयं र यहाँको है मुख्य सचिव स्वयं उहाँहरू चाहिँ त्यहाँ गुवाहाटीमा एउटा मिटिङमा उहाँहरू जानुभएको थियो, जुन मिटिङमा चाहिँ है हाम्रो अब यो Highways and Transport Department, Government of इन्डियाको है हाम्रो माननीय मन्त्री स्वयं त्यो मिटिङमा हुनुहुन्थ्यो है, श्री नितिन गडकरी साहब। र उहाँले पनि त्यो मिटिङमा मलाई जहाँसम्म मैले सुनेँ, मलाई खबर आयो, एकदमै सही तरिकाले, पोजिटिभ तरिकाले चाहिँ उहाँले पनि सिक्किममा जति पैसा लाग्छ उहाँ दिन तयार है, कुनै पनि पब्लिकको त्यसरी प्रपर्टीहरू ड्यामेज नहोस्, त्यसरी ड्यामेज भयो भने हामी कम्पेन्सेट गर्नु तयार भनेर चाहिँ जब भारत सरकारको मन्त्रालयबाट नै है मन्त्री स्वयंले चाहिँ त्यो कुरा भनिसक्नु भएको छ भने चाहिँ आज सिक्किम सरकारको पनि दायित्व बन्छ कि यो काम चाहिँ छिटो छिटो सिक्किम सरकारको कुन चाहिँ विभागले, कुन चाहिँ निकायले चाहिँ यहाँ आएर निरीक्षण गरेर चाहिँ उहाँहरूलाई न्याय दिनुपर्छ। यो चाहिँ सिक्किम सरकारको पनि जिम्मेवारी हो जस्तो मलाई लाग्छ। र म विशेष सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीलाई नै म सोझो उहाँलाई हामी यहाँ सम्पूर्ण पीडित जनताको तर्फबाट है हामी बिन्ती गर्न चाहन्छौँ कि सम्माननीय मुख्यमन्त्रीले स्वयं है अलिकति चासो राखेर है यहाँ के घटना हुँदैछ, यहाँ कसरी जनताहरूले दुःख पाउँदैछ, किन उहाँहरू पीडित भएको छ, यो विषयलाई सम्माननीय मुख्यमन्त्री स्वयंले चाहिँ केही पहल गरेर है चाँडोभन्दा चाँडो यी पीडित जनताहरूलाई चाहिँ न्याय दिनुहोस् भन्ने म विशेष यहाँबाट बिन्ती गर्न चाहन्छु।
दर्शकवृन्द, वेदना रहेको छ र यी धेरै पल्ट यहाँका पब्लिकले हजुरहरूको सामुमा यी वेदनाहरू प्रकट गरेका छन् भने प्रशासनको तर्फबाट पनि उहाँहरूले यी वेदनाहरूलाई पुर्याउने काम गरेका छन्। यहाँका जिल्लाले पनि धेरैपल्ट प्रशासनमा गएर उहाँका कागजपत्रहरू लिएर गएर धेरै कोसिस गरिरहेका छन् भने अहिलेसम्म यहाँको कम्पन्सेसन नभएको, रिलोकेट भएको, इभ्याकुएट गर्नु परेको, आफ्नो जमिन, आफ्नो प्रपर्टीहरू ड्यामेज भएको, यी कुराहरूको अझैसम्म पनि न्याय नपाएको अवस्था यहाँका जनताले प्रकट गरेका छन्। अहिले भने जुन प्रशासन तर्फबाट या कम्पनी तर्फबाट जुन रूपले उहाँहरूप्रति यसको सल्युसन गर्नुपर्ने हुन्छ, सल्युसन उहाँहरूलाई दिनुपर्ने हुन्छ, न्याय दिनुपर्ने हुन्छ, यी न्यायको कार्यहरू छिटो हुन्छ भन्ने हामी पनि आशा राख्छौँ। तबसम्म जोडेर बस्नुहोला। म ललित दाहाल, नर्थ इस्ट वेब सर्चबाट।